अब तपाईले यी तीन शब्दहरू पक्कै पनि सुन्नुभएको छ होला। प्रेम, दया र अनुग्रह। यो थोरै त्रिएकता जस्तै छ। प्रेम त्यो हो जुन परमेश्वरमा अवस्थित छ, जुन उहाँले दया वा अनुग्रह प्रयोग गर्न ख्याल गर्नुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। यो उहाँको स्वभाव हो। यो उहाँको गुण हो। अब कृपा त्यो हो जुन परमेश्वरमा पापी मानिसको आवश्यकताको लागि उहाँले उपलब्ध गराउनुभयो। र अनुग्रह त्यो पनि उहाँमा छ जसले मुक्तिपूर्वक मुक्तिको लागि कार्य गर्दछ, किनभने पवित्रताको लागि सबै मागहरू पूरा भएको छ। परमेश्वर जो अति नै दयालु हुनुहुन्छ, तपाई उहाँ कहाँ आउन सक्नुहुन्छ र उहाँको अनुग्रहले उहाँले तपाईलाई बचाउनुहुनेछ। तपाईले केही ल्याउनु अथवा गर्नु पर्दैन।